हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. New day new भिडियोको साथ तपाईँहरू सम्पूर्णलाई स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि यता छन् बुढा बुढीहरू, हाई भन।
हाई।
आमा मेरो कानै खायो। अनि एकजना यहाँ थिए होइन, अनि अहिले चाहिँ पानी परेर पानी रहिरहेछ नि त, त्यही भएर चाहिँ यति धेरै सफा छ मौसम। अनि त्यही भएर चाहिँ मलाई भिडियो स्टार्ट गर्न मन लाग्यो, अनि मैले पनि भिडियो स्टार्ट गरिरहेको छु। यता छन्, यस्तो छन् केटीहरूको हल्ली चल्ली। यता छन् एकजना मुख पनि नधोइकन, यता यी यस्ता छन् केटीहरू खेलिरहेको थियो रहेछ। म चाहिँ घाँस काट्न जाँदै थिएँ, अनि यहाँ पसेको मलाई मौसम उयो पर मौसम ल मौसम हेरेर चाहिँ देखेपछि चाहिँ मलाई पनि भिडियो स्टार्ट गर्न मन लाग्यो।
कहाँ जानुहुँदैछ दिदी? नि जाने जामै जानु न।
किन नजाने, जाऊँ न। सोफियालाई लाज लाग्यो कि क्या हो, कि डर लाग्यो?
जान्न क्या कस्तो
डर लाग्यो होला।
न, यहीँ बस। कुमार खेल्छौँ न एकछिन।
हामी चाहिँ मौसम हेर्दै वरिपरि मौसम हेर्दै बसिरहेको छौँ। अनि आया के भयो, त्यही हो। अब मकै छर्ने टाइम आयो। अब चाहिँ जे होस् मौसमले पनि दुःख मानेछ क्या हो, यिनीहरूलाई त काम बेगर राख्नु हुँदैन भनेर चाहिँ पानी परिरहेछ। अनि त्यही भएर चाहिँ अब मकै छर्नु सुरु गर्नुपर्ने छ। अब भोलिबाट चाहिँ मकै छर्नु रेडी होइन? हो कि होइन? हो कि होइन? अया नगर न बहिनी, मुख धोएर आइज नि त नि, जा मुख धोएर आइज नि त, राम्रो मुख धोएर आउनु।
के हुँदैछ दिदी?
हँ होइन, उसको मुख नराम्रो छ नि त, मुख धोएर आइज नि।
के माग्दैछ? आइज खेलौँ।
कति बेला फोहोर छ त। ल म गएँ ल, म घाँस काट्नु गएँ। हस्, म घाँस काटेर आउँछु अनि जानुपर्छ मेरो घर। ल मेरो घर, मेरो घर अनि जाने ल, कि जाँदैनस्? अँ म घाँस काटेर आउँछु अनि जानुपर्छ ल मेरो घर, गोठाला जानुपर्छ नि। हस्, ओ र जङ्गलमा गोठाला जान्छस् जाँदैनस्? नगर, गोठाला जान्छस् गएन? नगर यो मेरो नाकको चाहिँ जान्छस्? बाख्रा चराउनु जान्छस् होइन?
अर्को अर्को निकाल्नु।
बाख्रा चराउनु जान्छस् जाँदैनस्? गोठाला जाने कि नजाने?
गोठाला जाने,
अन्त बाख्रा चराउँछस् कि होइन?
बाख्रा चराउने।
ल म घाँस काटेर आउँछु अनि त्यसपछि जानुपर्छ। हस् लु हिँड्नु घाँस काट्नु त्यसो भए। उयो पर लु हिँड त्यसो भए। लु कि अब उयोसँग बस्छेस् दिदीहरूसँग? लु बस, म गएर आउँछु ल। ल म बाख्रालाई घाँस काटेर आउँछु अनि जानुपर्छ ल मेरो घर। उयो पर मेरो घर जाने। एच होस्
अर्को निकाल्नु।
ल ल ल म गएँ। त्यही हो, अब चाहिँ म घाँस काट्न जानुपर्ने छ अनि त्यसपछि गोठाला पनि गर्नु छ। अब गोठाला गर्ने सिजन आइसक्यो। हाम्रो काकीहरूको चाहिँ मकै उम्रिसक्यो नि त, त्यही भएर यस्तो छ यहाँ केटीहरूको। आउँछ कि तिमीहरूलाई? तिमी पनि खेल्ने? खेल्छेस्?
आउँदैन यसलाई। कहाँ आउँछ त्यो बुस्टिकीलाई?
हामी बच्चामा यस्तो कति धेरै खेल्थ्यौँ।
बुस्टिक गर्ने।
के भन्यो? के भन्यो अरे? के भन्यो भन्न?
बुस्टिक गर्ने।
हो, किन त्यसरी भने कि भन्न?
मेरो पत्तीको चार पनि।
त अब मरिस, तँलाई आउँदैन। सोफियाले तँलाई खुवाउँछ ऋण। कुपमाली खेल्दैछ, यसलाई कुपमाली भनिन्छ।
यसको चार टुपेले खायो।
म घर गएँ ल, बस बस गर न त, म घाँस काटेर आउँछु अनि जाने। अँ म त लादिनँ तँलाई। यहाँ छ मेरो डोको, मेरो डोको चाहिँ त्यहाँ छ। अनि म चाहिँ अब यहाँ घाँस काटेर नो नो नो, बोक्नु नो, हिँड हिँड, म बोक्नु सक्दिनँ बहिनी, म मेरो जिउ दुखिरहेछ आज, म आया हुँदैछु क्या। त्यही हो, अब यो पनि जाने अरे, अनि यसलाई पनि लगेर जान्छु। जा ल, म त यता जाने, म त अनि बारी जाने हो नि त, कहाँ घर जाने हो त हौ। मुख पनि धुइनस् त, जाँदै गर ल। त जाँदै गर ल, म एकछिनमा आउँछु।
हेलो।
अँ हेलो विपना, के गर्दैछौ? के गर्दैछ? बोल्दैछ, बोल्नु हुँदैछ भन्न। गुड। तिम्रो फोन त्यो? अमो खतरा रहेछ त तिम्रो फोन त नि। लड्छ नानी? कसले छुँदैछ? विपनाले? तै होस् त विपना, तै हो त विपना। विपना तिम्रै नाम हो त? मेरो विपना, मेरो त विपना त दुश्मन पो हो त। विपना त मेरो दुश्मन है मेरो त। के खायो? के खायो? तिम्रो गाई हो त्यो त, मेरो गाई पो त, मेरो गाई हो, मेरो गाई। तिमीलाई छोडेर म जान्छु ल, तिमीलाई छोडेर मेरो घर जान्छु ल, जान्छु न, बस न त, म गएँ, बाई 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 बाई। कसले कुट्छ घरमा? सो साथीहरू, म चाहिँ घाँस काट्नु आइरहेको थिएँ नि त, अनि पानी परेको, पानी परेर चाहिँ चिप्लो रहेछ, अनि म चाहिँ चढ्नु सकिनँ क्या रुखमा, ठुलो रुख छ नि त, अनि त्यही भएर सोथार सोर्दैछु। के छ यति सोथार सोरेँ, अनि म चाहिँ जान लागिरहेको छु। यहाँ बहिनीले पनि सघाइरहेको छ। ऊ जान, ओ फोहोर लाग्दैछ सबै, छ्या, चिप्लिन्छ लुगा सबै फोहोर लाग्यो, किन तल उयो बसेको? त्यही हो, अब चाहिँ यति सोरेँ, यो पनि गरौँ हुन्छ, अब चाहिँ घर जानु पर्यो। कहाँ बोल्दैछु त, तिमी पनि बोल्ने लु बोल त। सो साथीहरू, अब चाहिँ मैले यहाँ मेरो बाख्राले सबै यस्तो खाइसकिरहेछन् मकै, त्यही भएर चाहिँ यहाँ बाख्रा रुङ्न आइरहेको छु काकीहरूको बारीमा। अनि हाम्रो चाहिँ मकै छरेको पनि छुइनौँ, अनि काकीहरूको चाहिँ यस्तो ठुल्ठुलो भइसक्यो, गोर्ने बेला भइसक्यो, अनि हामीले चाहिँ छरेको पनि छुइनौँ। अनि अस्ति एकछिन एक दिन पानी परिरहेको थियो नि त, अनि काकीहरूले छरिहाल्नु भयो, हामीले चाहिँ छरिनौँ। अनि त्यही भएर काकीहरूको चाहिँ यति ठुल्ठुलो मकै भइसक्यो, हाम्रो चाहिँ छैन। के गरेको? बहिनी लड्छ है। अनि अघि मसँग आउने बहिनीहरू चाहिँ यहाँ माथिल्लो घरको काकीहरूकोमा आएको थियो, अनि एकछिन म आउँछु तिमीहरू हिँड्दै गर भने, अनि त्यही भएर चाहिँ उनीहरू चाहिँ चिब्री टिप्दै रहेछन्। अनि मेरो बाख्राहरू निस्किने बेला भइसक्यो, यहाँ सबै खाएर नि यहाँ टिप्दैछन् उनीहरूले चाहिँ। को को हौ? ए पिपानी हो? यो पाक्ने बेला भएको, पाक्ने बेला भएको। गाउँ अरे के अरे गाउँ अरे? कति टिप्नु भयो दिदीहरूले? कति टिप्नु भयो? आउनु।
आउनुहोस् आउनुहोस्, हाम्रो गाउँको सिङ्गरहरूको गीत सुन्नुहोस्। लुगा माछा नै यो धेर खायो भने त बिस, अन्त पाकेको के धेर खायो भने बिसाउँछ। हाम्रो गाउँको सिङ्गरको गीत सुन्नु होला तपाईँहरूले। यहाँ पनि छ फेरि। चिउरीको फुल टिपी भनेको चिउरीको बोट चाहिँ यस्तो हुन्छ है। यो परतिरको त टिप्नु सक्दैन हौ त। यति लड्छ है नानी। तेरो गीतले म अहिले रुन्छु होला। यति चाहिँ टिपिरहेछन्। तपाईँहरू कसलाई चिउरीको रक्सी खानु मन छ, आउनु होला हाम्रोतिर। हाम्रोतिर आउनु होला चिउरीको रक्सी खानको लागि चाहिँ। त नपक्रिने खोइले म यता म लु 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 आमा उसको चोप लु लड्छ सक्छ र। सबै गीत गाउनेहरू मात्रै छ नि त हाम्रो गाउँमा त। यता सिङ्गरहरू मात्रै छ है हाम्रो गाउँतिर। यता झन् गीत गा त बहिनी। त्यो नखान फोहोर तेरो उयो। अबि ल स्वागत छ खानालाई काकी। ए गुजी देखाउँछ अरे, अनि मोबाइल नमाग्न त नि, लडिन्छ बहिनी। त्यहाँबाट हामफाल गरे। अबि एपी लड्छ है। यस्तो छ है हाम्रो गाउँघरमा चाहिँ बच्चाहरूको साथमा रमाउँदै। यहाँ हाम्रो भविष्यको गायिका। तैँले थाहा छ। ओए त्यसरी नहान्नु, लाग्छ अहिले। ऊ आँखातिर लाग्छ क्या, त्यसरी नहान्नु। झर गरे झर झर झर। किन त नटिप्ने मान्छे चाहिँ?
कति जानु?
मेरो बाख्राहरू यहाँ माथि निस्किसकेछन्। बाली खायो भने फेरि मलाई भोलि काकीले मार्नुहुन्छ, त्यही भएर चाहिँ बाख्रा लिन जाँदैछु म। बाख्रा पसिहाल्यो भने गाह्रो छ, पसिहाल्यो भने गाह्रो छ। आजुले उकालै उकालो छ, उकालो उकालै छ, उकालो उकालै छ। त्यही हो, यहाँ सल्लाह पात झरेर झन् लडिन्छ कि भन्ने डर छ, यस्तो छ। सो साथीहरू, अब चाहिँ म घर फर्किएँ। अनि त्यही हो, अब आज चाहिँ मेरो दिन यसरी नै बित्यो। अनि बहिनीहरूसँग रमाइलो गरिएँ। अनि त्यही त हो, मेरो त बच्चाहरूसँग नै दिन बित्छ प्रायः। अनि मेरो भिडियो अहिलेसम्म हेरिदिनु भयो भन्ने आशाका साथ मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.